नमस्कार। हामीहरूले सबै प्रकारका दुःखलाई नाश गरेको अनुभव लिएर हामी रहिरहन चाहन्छौँ। हाम्रो यो प्रमुख दुईटा जो अनुभव गर्न चाहन्छौँ, त्यो पहिलो अनुभव हामीले के रूपमा गरिरहन चाहन्छौँ भने हामीहरूको सबै प्रकारको दुःख नाश भइरहेको होस्, अर्थात् हामीले हरेक प्रकारका दुःख, मृत्युदेखि लिएर सबै प्रकारका दुःख, चिन्ता, डर यस्तो हटाएको अनुभव, हटाउन सकेको अनुभव, यस्तो अनुभवमा हामीहरू संसारका हामीहरू रहिरहन चाहन्छौँ। एउटा यस्तो हाम्रो अनुभवको चाहना छ भने अर्को प्रमुख दोस्रो अनुभव हामीले के चाहन्छौँ भने, कुन अनुभवमा हामीहरू रहन चाहन्छौँ भने हामीहरू कृतकृत्यताको अनुभव भइरहोस्। कृतकृत्यता भनेको जो गर्नुपर्ने कार्य हो त्यो चाहिँ नि गरिसकेको अनुभव, अर्थात् आफूले जे जस्तो ठुलो काम गर्नुपर्ने हो, जो उपलब्धि प्राप्त गर्नुपर्ने हो, त्यस्तो उपलब्धि गरिराखेको अनुभव। यस्तो दुई प्रकारको अनुभवबाट हामीहरू रहन चाहन्छौँ। यही दुईटा अनुभवबाट हामीहरूलाई पूर्ण सन्तुष्टि हुन्छ। यो दुईटा अनुभव के भन्दाखेरि एउटा चाहिँ नि सबै प्रकारका दुःख, चिन्ता, डर सम्पूर्णलाई नाश गर्न सकिरहेको अनुभव, आफ्नो प्रत्यक्ष अनुभव, यस्तो अनुभवमा हामी खरो रूपमा, ज्वलन्त रूपमा, प्रत्यक्ष रूपमा रहिरहेको यस्तो हाम्रो चाहना छ, यस्तो हामी चाहन्छौँ, यस्तो अनुभव हामीहरूको रहिराखोस्, यस्तो हामी चाहन्छौँ। यो हरेक हाम्रो चाहना हो। र अर्को के भने कृतकृत्यता, अर्थात् जो गर्नुपर्ने कार्य हो त्यो मैले गरिसकेको छु अथवा गरिरहेको छु। यसरी मैले जो गर्नुपर्ने मूल कर्तव्य हो त्यो गरिसकेकोले अथवा गरिरहेकोले कृतकृत्यताको अनुभव मैले अहिले गरिराखेको छु। यस्तो अनुभव भइराखोस्, यस्तो हामीहरूको चाहना हो, हामी सबैको। अब यो दुईटा अनुभव हामीहरूको जो चाहना हो, यो मुख्य दुई अनुभव, यस्तो अनुभव हामीले प्राप्त गर्न सक्छौँ गीताको आधारबाट। गीता कस्तो हो भन्दाखेरि गीता शास्त्र हामीले जे चाहन्छौँ, आदर्श त हामीले जे चाहन्छौँ, खराब कुराहरू जो हामी हटाउन चाहन्छौँ तिनीहरूलाई पनि सबै हटाउन सक्ने माध्यम हो। र सबैभन्दा ठुलो कुरा हामी जो गर्न चाहन्छौँ, जो श्रेष्ठ कुरा छ, सर्वोत्तम कुरा छ, जो अमर कुरा छ, जो परिपूर्ण कुरा छ, त्यो पनि हामीले गीता शास्त्रबाटै पाउँछौँ। त्यसकारणले गीता संसारका हामी सबैको अत्यन्त प्रिय हो, अत्यन्त प्रयोजनीय हो, अत्यन्त उपयोगी हो, अत्यन्त सान्दर्भिक हो। त्यस कारणले नै वासुदेव श्रीकृष्ण परमात्माको जो मुख्य कृति हो त्यो गीता को प्रस्तुति नै हो, जुन 700 श्लोकमा प्रकट गर्नुभएको छ। त्यति मात्रै होइन, भगवान श्रीरामको जो कीर्ति हो, मुख्य भगवान श्रीरामको ध्यान हो, त्यो हो श्रीराम गीता अर्थात् गीता। यद्यपि नाम श्रीराम गीता, श्रीमद् भगवद् गीता फरक जस्तो देखिन्छ, तर वास्तविक तत्त्व सत्यका आधारहरू वास्तवमा एउटै हो। अब श्रीराम गीता त्रेतायुगमा बनेको थियो भने श्रीमद् भगवद् गीता यो जो कलियुगको हो यसको सुरुवातमा आएको र गीता नै यो संसारको सर्वोच्च ज्ञानशास्त्र, मुक्तिशास्त्र जो उपनिषद वेदहरू हो त्यसको सार नै गीता हो। त्यसैले हामी संसारका सबैको केन्द्रबिन्दु गीता नै हो। त्यति मात्रै होइन, विश्वगुरु वेद व्यासले त लिपिबद्ध गर्नुभयो 700 श्लोक आफ्नै हातले यो श्रीमद् भगवद् गीता लेखेर जो हामीलाई दिनुभयो, उहाँकै हातबाट लेखेको हो जो हामीले अहिले विश्वमा प्राप्त गरिराखेका छौँ। त्यति मात्रै होइन, प्रधान जगद्गुरु शङ्कराचार्य जो 1300 वर्ष अगाडि सन् 686 मा जन्मिएर सन् 717 मा 32 वर्षको उमेरमा, यो 32 वर्षको उमेर मात्रैमा उहाँ रहिरहनुभयो, जसलाई भगवान शिवको साक्षात अवतार भनेर भनिन्छ। उहाँले यो गीताको टीका लेख्नुभयो, गीताको भाष्य बनाउनु भयो। कसले भन्दाखेरि प्रथम जगद्गुरु शङ्कराचार्य। त्यति मात्रै होइन, यो श्रेष्ठ ज्ञान, परमात्माको ज्ञान, आत्माको ज्ञान, ब्रह्मको ज्ञान सारा संसारलाई फिजाउनको लागि 1300 वर्ष अगाडि 4 पीठहरू खडा गर्नुभयो र यसको परिपाटी उत्तराधिकारी क्रमले चलिराखोस् भनेर उहाँले 4 पीठमा पीठाधीशज्यूहरू पनि आफ्ना प्रमुख शिष्यहरूलाई तोकिदिनु भयो। त्यो 32 वर्षको उमेरभित्रैमा शृङ्गेरी आदि मठहरू, गोवर्धन आदि मठहरू 4 पीठमा, 4 मठमा पीठाधीशज्यूहरूको 1300 वर्ष अगाडि निर्धारण गर्नुभयो। आफ्ना प्रधान 4 शिष्यहरू सुरेश्वराचार्य, पद्मपादाचार्य, हस्तमलकाचार्य, त्रोटकाचार्य यसरी खडा गरिदिनु भयो उत्तराधिकारी। र उहाँले आज्ञा गर्नुभयो यो क्रम उत्तराधिकारीको क्रमले चलिराखोस्। यस्तो शुभकामना थियो, शुभेच्छा थियो प्रथम जगद्गुरु शङ्कराचार्यको, जुन यति बेलासम्म पनि यो 10-1200 वर्षको अवधिभित्र पनि निरन्तर चल्दै आइराखेको छ। अर्थात् प्रथम जगद्गुरु शङ्कराचार्यले जो वैदिक ज्ञान हो, जो उपनिषदका ज्ञानहरू हो, जो ब्रह्मसूत्रको ज्ञान हो, जो स्मृतिशास्त्र गीताहरूको ज्ञान हो, श्रुतिशास्त्र अर्थात् वेदहरूको जो ज्ञान हो, जुन संसारका हामी सबैलाई सधैँ सबै प्रकारका दुःखलाई नाश गर्नलाई सम्भव होस् र कृतकृत्यता सबैलाई तृप्ति मुक्त रूपले हुन सकिराखोस् भन्ने यस्तो उद्देश्यले उहाँले आफ्नो परिपाटी सबै मिलाएर 32 वर्षको उमेरभित्रैमा उहाँ फेरि आफ्नै ठाउँ मूल शिव स्वरूपमा फर्कनुभयो। त्यसैले हामीले वर्तमानमा जो शङ्कराचार्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई प्रथम जगद्गुरु शङ्कराचार्यको प्रतिनिधि हो, उत्तराधिकारी हो। अर्थात् जुन हिन्दू परम्परा छ त्यसलाई आदर्श रूपबाट, अद्वैत मतबाट सबैलाई परमात्मय बनाउने हिसाबबाट जुन चलाइरहने चलिरहने जो प्रक्रिया छ, यस्तो प्रतीकको रूपमा रहँदै आउनुभएका शङ्कराचार्यज्यूहरूलाई हामीहरूले आदर गर्नु हामीहरूको लागि यो शुभ कुरा हो। यसैले हाम्रो शुभेच्छा रहिराखोस्। अब हाम्रो जो मूल जो दुई चाहना छ, जो मूल दुई अनुभवमा हामी रहिरहन चाहन्छौँ, एउटा सबै प्रकारका दुःख, चिन्ता, डर, मृत्युदेखि लिएर सबै प्रकारको सधैँलाई नाश गर्न सकिराखेको यस्तो आफ्नो निजी अनुभव भइरहन सकोस्, यस्तो हाम्रो जो इच्छा हो, शुभेच्छा हो। त्यस्तै गरी कृतकृत्यता अर्थात् हामीले जो गर्नुपर्ने महान कार्य हो त्यो गरिसकेको अथवा गरिरहेको यस्तो हाम्रो प्रत्यक्ष अनुभव भइराखोस्। यस्तो दुईटा चाहनाको लागि आधार हामीले गीता 2 अध्यायको 65 श्लोकमा पाउँछौँ। त्यहाँ के भनिएको छ भने अन्तस्करणलाई आत्म स्वरूपमा राखेपछि सबै प्रकारको दुःखको नाश हुन्छ, यस्तो भनिएको छ। अर्थात् अन्तस्करणलाई भनेको आफ्नो बुद्धिलाई, आफ्नो मनलाई, आफ्नो चित्तलाई, हामी जो आफूलाई अहम भन्छौँ, यस्तो अहमलाई, अहमभावलाई, म भावलाई हामीले आत्मस्वरूपमा राखिराख्यौँ भने यसको कारणले गर्दा हामीले सबै प्रकारका दुःखलाई नाश गर्न सक्ने हुन्छौँ। किनकि आत्मा भन्ने हाम्रो यथार्थ स्वरूप हो, अमर स्वरूप हो, अद्वितीय स्वरूप हो, परिपूर्ण स्वरूप हो, अखण्ड हो, एकनाश हो, हामीहरूको यथार्थ स्वरूप हो। जुन स्वरूपमा, जुन आत्मस्वरूपमा दुःख, चिन्ता, डर, मृत्यु लगायत कुनै पनि कहिल्यै पनि हुनु सम्भव छैन। त्यस्तो जो अतुलनीय अनमोल जो हाम्रो यथार्थ जो आत्मस्वरूप हो, त्यो आत्मस्वरूपमा हामीले आफ्नो बुद्धिलाई, किनकि बुद्धि त आत्मामा रहनुको अगाडि त संसारमा को रूपमा रहिराखेको छ। बुद्धि भन्नु र संसार भन्नु त एउटै हो, किनकि बुद्धिकै रूप हो संसार भनेको त। त्यसकारणले अब जो मर्ने बेलामा बुद्धिको हाम्रो नाश हुन्छ, बुद्धि विलय हुन्छ, त्यस कारण संसार पनि नाश हुन्छ, किनभने बुद्धि र संसार त जोडिएको छ नि त। त्यसैले संसारलाई बोकेको जो हाम्रो बुद्धि हो, त्यो बुद्धिलाई संसारलाई बोकिरहनुको सट्टा आत्मस्वरूपमा राखिरहेपछि हाम्रो आत्माको प्रत्यक्ष अनुभव हुन्छ र त्यो अखण्ड अद्वितीय परिपूर्ण आनन्दै आनन्द अमर वस्तु जो आत्मा हो त्यसमा रहिरहेपछि सबै प्रकारका दुःख सधैँका लागि नाश हुन्छ। यस्तो साधन हामीले 65 श्लोकमा 2 अध्यायमा गीतामा हामीले पाउन सक्छौँ भने अर्को चाहिँ नि कृत्यताको अनुभव अर्थात् परिपूर्णताको अनुभव, तृप्तिको अनुभव हामीले त्यही श्लोकबाटै पाउन सक्छौँ। त्यो श्लोकमा के भनिएको छ भने जसरी हामीले पहिला अन्तस्करणलाई अर्थात् आफ्नो चित्त मन बुद्धि अहमलाई आत्मा मात्रमा राखेर सारा दुःखलाई नाश गर्न सकियो, सकिरहेका भयौँ हामीहरू, सक्ने क्षमतामा हामीहरू आइपुग्यौँ। अब हामी त्यो आत्मस्वरूपमै बदलिने, हामीहरू आत्मस्वरूपमा नै हामीहरूको यथार्थ स्वरूप हो, आत्मा नै हाम्रो स्वरूप हो। आत्मादेखि हामी अभिन्न हो, किनकि आत्माभित्र सबै छन्, सबैभित्र आत्मा छ। आत्मा एक अद्वितीय वस्तु हो, आत्मा खास शिवको स्वरूप हो, आत्मा जो हो ब्रह्मको स्वरूप हो, आत्मा भगवान श्रीरामको स्वरूप हो, श्रीकृष्ण परमात्माको स्वरूप हो, दुर्गा भवानीको स्वरूप हो, महाकाली महालक्ष्मी महासरस्वतीको स्वरूप हो। आत्मा जुन हामीहरूको पनि यथार्थ स्वरूप हो, त्यो आत्मै रूपले हामीहरू रहिरहेपछि, आत्मै रूपमा हामीहरू बदलिएपछि अमर आत्मा सनातन परिपूर्ण जो हो, जो वैदिकले बताएको हो, जो गीताले बताएको हो, जो संसारको श्रेष्ठ ज्ञानशास्त्र जो हो त्यसले जो बताएको हो, जो आत्मा आत्मै रूपमा हामीहरू परिणति भइसकेपछि अनि मात्रै हामीहरूको कृतकृत्यता निश्चित रूपमा हामीलाई प्रत्यक्ष अनुभव हुन जान्छ। यसरी हाम्रो जीवन हामीले चाहेको कुरा सुखै सुख आनन्दै आनन्दमा रहिने यस्तो हाम्रो पूर्णता हुन्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।